कार्यक्रम सञ्चालक आदरणीय रामहरि सर, आज हामी ठाकुरबाबा नगरपालिकाद्वारा आयोजित यो व्यवहारिक उत्प्रेरणा कार्यक्रम अभिभावक र विद्यार्थीहरू सहितको यो कार्यक्रममा छौँ। आजको यो कार्यक्रमको औपचारिक सत्रको अध्यक्षता गरिरहनुभएका ठाकुरबाबा नगरपालिकाका आदरणीय प्रमुखज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका माननीय सामाजिक विकास मन्त्रीज्यू, यसै गरेर आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिरहनुभएका सामाजिक डिभिजन कार्यालयका प्रमुखज्यू लगायत ठाकुरबाबा नगरपालिकाका माध्यमिक विद्यालयका सम्पूर्ण प्रधानाध्यापकज्यूहरू, यस विद्यालयका विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घका अध्यक्ष सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, सम्पूर्ण आदरणीय शिक्षकज्यूहरू र यो कार्यक्रमलाई विशेष गरेर यो कार्यक्रमको आकर्षक व्यक्तित्व नै हुनुहुन्छ आदरणीय हरिश ओली सर लगायत उहाँका टिमहरू र यो कार्यक्रममा धैर्यतापूर्वक बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र ठाकुरबाबा नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त यो महत्त्वपूर्ण असाध्यै हाम्रो जीवनमा एउटा परिवर्तन ल्याउने, हामीले किताबी ज्ञान मात्रै सिकेर हुँदैन, हामीले संस्कार सहितको शिक्षा पनि सिक्न जरुरी छ। हामीले के का लागि पढ्छौँ? हाम्रो जीवन परिवर्तनका लागि पढ्छौँ र हाम्रो जीवन यस्तै यस्तै व्यवहारिक ज्ञानहरूले पनि परिवर्तन हुन सक्छ। हामीले धेरै लगानी गरेका हुन्छौँ, हामीले धेरै मेहनत गरेका हुन्छौँ, तर हामीले एउटा संस्कार सिकेनौँ, हामीले त्यो विद्यालयलाई माया गर्न सकेनौँ, ठुलालाई सम्मान गर्न सकेनौँ, सानालाई माया गर्न सकेनौँ भने अनि हामी कहाँ पुग्ने भनेर एउटा लक्ष्य निर्धारण गर्न सकेनौँ भने यो हामीले गरेको लगानी, हाम्रो मेहनत, अभिभावकको मेहनत सबै खेर जान्छ। त्यसैले गर्दा शिक्षामा एउटा लगानी मात्रै होइन, त्यहाँ व्यवहारिक ज्ञान पनि जरुरी छ। एउटा शिक्षक, विद्यार्थी, अभिभावक, विद्यालय, सरकार, सबै समुदायको एउटा सकारात्मक सोच आवश्यक छ। सबैलाई एउटा एक सूत्रमा बाँध्नका लागि पनि यो कार्यक्रमले एकदमै बढी प्रेरणा मिल्नेछ। यो उत्प्रेरणा नै हो। यो सबै हामीलाई एउटै सूत्रमा हामी हिजो दिनभरि बस्यौँ। मलाई लाग्छ एउटै कार्यक्रममा लगातार 4 घन्टा 5 घन्टा कोही पनि आफ्नो स्थानबाट नउठेर गरेको कार्यक्रम त्यो हिजोकै होला। चाहे हामी जनप्रतिनिधि हो, चाहे सहभागी हो, कोही पनि कुनै पनि कार्यक्रममा त्यसरी अडेर बस्न सकिँदैन। तर हरिश सरले सबैलाई यसरी एक ठाउँमा अडाएर राख्न सक्नुभयो, त्यो पनि क्षमता हो। त्यो क्षमता सबैसँग हुँदैन। सबैलाई एउटा ठाकुर बाबाप्रति, आफ्नो विद्यालयप्रति, आफ्नो पेसाप्रति, आफ्नो कर्तव्यप्रति, आफ्नो दायित्वप्रति जुन एउटा भित्रैदेखि एउटा उत्प्रेरित बनाउनु भयो, त्यसका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै यो आजको कार्यक्रमले अझ यहाँ विशेष गरेर आमाहरू उपस्थित हुनुहुन्छ, बुवाहरू पनि उपस्थित हुनुहुन्छ। हामीले विद्यार्थीलाई स्कुल जाऊ जाऊ भनेर मात्रै पनि हुँदो रहेछ, हाम्रा पनि अरू थप भूमिकाहरू के के छन्, हामीले के गर्नु पर्दो रहेछ, हामीले स्कुललाई कसरी माया गर्नुपर्ने रहेछ भन्ने खालको एउटा माया ममता र एक सूत्रमा बाँध्नेछ भन्ने शुभेच्छा सहित एउटा सकारात्मक सोचसहित आज हामी यहाँबाट अगाडि बढ्नेछौँ। केही भएन, केही गरिएन र केही होइन भन्ने मात्रै होइन, केही हुँदैछ, अवश्य पनि परिवर्तन हुँदैछ र हामीले नै गर्न सक्छौँ भन्ने लक्ष्य उद्देश्यका साथ यहाँबाट हामी बिदा हुनेछौँ भन्दै यो कार्यक्रम आयोजनाका लागि विशेष गरेर ठाकुरबाबा नगरपालिकालाई पनि बजेट विनियोजन गरिदिनु भएकोमा माननीय सामाजिक विकास मन्त्रीज्यूलाई हार्दिक हार्दिक आभार प्रकट गर्दै यो कार्यक्रममा सबैजनालाई हार्दिक नमन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय ठाकुर बाबा।